होइन, यहाँ बुझ्दैन कि उहाँहरूले बुझ्दैन, सिम्पल कुरा।
उहाँहरू जानु पर्यो, उहाँहरू जानु पर्यो नि।
यहाँ कुनै पक्षको कुरै आउँदैन। यो वर्ष हामीले लेखेर दियो, हामीले बिट गरेको हो, लपेटामा ल्याएको होइन। उहाँहरूले त्यहाँ के भन्दैछ भने चलन काटेर देखाऊ भन्दा देखाएको पनि छैन हो। जेसिबी ल्याएर दुईपल्ट भयो, घरिघरि च्यालेन्ज गर्दैछ। त्यसले गर्दाखेरि डिएफओ यहाँ आउनुपर्छ एरियामा, हाम्रो टाइम छैन माथि जानु।
बाँच्ने कुरा छैन कि दुई पक्षकै तपाईँ डिएफओसँग जानुहोस्।
उहाँहरू जानु पर्यो, उहाँहरूको पैसा डुबेको छ अरे, हाम्रो त आफ्नो काम
डिएफओ यहाँ आउँछ। तर एउटा चाहिँ पक्का हो, अरू मानोस् नमानोस्, म चाहिँ डिएफओ पनि टेर्दिनँ है, यी सुत्दिन्छु, टेर्दिनँ म भनिदिएको।
मामा, पहिला उहाँहरूले पहिला टेन्डर गरेर आएको हो नि त, गरिसकेको
यस्तो कि कुरा डिएफओ
होइन भन्छ।
जे छ प्रब्लम माथि गएर भन्नु पर्यो।
पहिला टेन्डर भइसकेको।
तिमीहरू पनि त्यो स्थितिमा भएर एकपल्ट कल्पना गर कस्तो हुन्छ भनेर। म त्यस्तो खालको मान्छे होइन जोसुकैसँग त्यो यस्तो गर्ने। फर्स्ट टाइम हुँदैछ, किनभने हामी घरमा अशान्ति भएर गरेको है, र घरको सबै कुरो झिटीपिटी साथीभाइहरूले एकता गरेर चाहिँ हालेको हो। र साथीभाइहरू सबले बुझिदिनु, टेन्डर भइसकेको चिजमा घरिघरि आएर यहाँ डिस्टर्ब नगर्नुहोस्। अर्को कुरो म फेरि पनि दोहोऱ्याउँदैछु, यो सबै युवा लडाइँ गर्नु, काटाकाट भयो, खुनपछि भयो, मृत्युमा गयो भने चाहिँ फरेस्ट डिपार्टमेन्टको डिएफओ जिम्मेवारी हुन्छ है। रुममा बसेर सिग्नेचर गर्दै लपेटा पठाउँदै जोसुकै पार्टी यहाँ नपठाओस्। किनभनेदेखि अल ओभर सिक्किम मैले अस्ति पनि भिडियो कन्फरेन्समा भनेको छु, एकै तालमा टेन्डर हुन्छ सारा सिक्किममा।
टेन्डर थाहा हुनु पऱ्यो नि।
यत्रो ज्यादा पैसा हामीले हाल्यो, हालिसकेर अहिले आएर फेरि दुई भाग। तिमीहरू घरिघरि दुईटा जेसिबी ल्याएर आएर घरिघरि यहाँ लम्की थापिरहन्छ। तिमीहरूले त पहिला पनि गर्यो, हामीले एक बल्चा बलुवा पनि मागेन, गिटी पनि मागेन, फेरि आएर दग्दी दिन्छौ तिमीहरू। लु भन त।
दुई गाडी ढुङ्गा गएको छ है डिएफओको नाममा।
यहाँबाट म सिधै भनिदिन्छु कि डिएफओलाई पनि हामीले दिएकै हो। अब सफा कुरा, दुई गाडी ढुङ्गा लगेको छ। दुई गाडी ढुङ्गाले चाहिँ हाम्रो एकजना परिवारलाई एक हप्ता पुग्छ, याद गर्नु यो कुरा। तर हामीले पेट मारेर डिएफओलाई ढुङ्गा पनि दिएको छ र यहाँसम्म गर्दा पनि हुँदैन भने चाहिँ अब यहाँ चाहिँ एउटै हुन्छ, एक दुई दलमा एक दल चाहिँ मर्नै पर्यो यहाँ। लु त अब त्यसो भए लु अब साह्रो हुँदैन भनेदेखि चाहिँ। अनि जो मुख्यमन्त्रीले पनि त युवामुखी भनेर तपाईँ हामी एउटै पार्टीको होइन, होइन, तर आज उहाँको पोलिसीलाई कहीँ न कहीँ डिएफओ फरेस्ट रेन्जले ह्याम्पर गरेन, तपाईँ र मलाई झगडा लगाएर भन्नुहोस् त। अनि सिधै कुरो भनिदिएको, हाम्रोमा यहाँ डेटा सेन्सस अनुसार पहिला जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले जो छुट्याएको डिमार्केसन छ त्यो आधारमा बोल्नु हो, यो त हाम्रो हो नि त हौ। घरिघरि तपाईँहरू आएर तपाईँहरूको भन्छ, हाम्रो यहाँ त आफ्नो काउन्सिलर छ भन्दैछु, भोटर्स छ भन्दैछु त, किन दग्दी दिइरहेको घरिघरि? साथीभाइलाई यति भन्छु, तपाईँहरू अँध्यारोमा नपर्नुहोस् हो, अलिकति दिमाग लाउनुहोस्, सत्य र तथ्य कुरा के हो अन्त मात्रै यहाँ कदम लिनुहोस्। र तपाईँहरूलाई भन्दैछु, हाम्रो जग्गामा तपाईँहरूले फेरि पनि त्यो स्थान ओगटेर एकपल्ट कल्पना गर्नुहोस्। घरमा अशान्ति छ हो, आमा बाउ बुढी चेली बेटी कहाँ कहाँबाट सापट मागेर हालेको पैसा हो। यहाँ हामी भन्दैछौँ त, जेसिबीले जेसिबी कमाउनु आएको होइन, गाडीले गाडी थप्नु घर बनाउनु आएको होइन। हामी त रविबार भएपछि हाम्रो परिवारलाई के पो जुटाइदिउँ खानपिन भनेर आएको, मरो परमा एक दुई रुपियाँ यसो चढाउनु सकिन्छ कि भनेर आएको त। धनी हुनु होइन, बाँच्नुको निम्ति आएको हामी। हामीलाई के गर्थ्यो, घामले सब डढिसक्यो, पिल्सिसक्यो, रातभर ढाडहरू पोल्छ। अरे बुझ्दैन साथीभाइले। अब आज अन्तिम हो, घरिघरि नआउनु है, म भनिदिएको, कोही नआउनु यहाँ, कोही पनि नआउनुहोस् तपाईँहरू। अनि यहाँ आएर तपाईँहरू हामीसँग गफसफ गर्नु सक्नुहुन्छ, आएर मजाले केही विषय साथीभाइ आउनुहोस् न, पिकनिक सिकनिक गरे, युवामुखी यसो दुःख सुख गफ गरे, तर कोही विषय लिएर चाहिँ कोही पनि नआउनु। अनि तपाईँहरू ज्यादा यहाँ नबस्नुहोस् हो, काम छैन रहेछ, यही विषयमा आएको हो, कुरा तन्किरहन्छ। अहिले एकजनाले प्लाच चाहिँ के बोल्छ, म त सहन्दिनँ, सिधै कुरो सहन्दिनँ, लिम्बू केटा हो सहन्दिनँ म, त्यसले गर्दा नराम्रो हुन्छ। तपाईँहरू यहाँ गइहाल्नुहोस्। यो जेसिबी लग्यो राम्रो भयो, यो जेसिबी नलग्यो म यहीँ नै आगो लगाइदिन्छु जेसिबी म अहिले। होइन नि त, साह्रै साह्रो गऱ्यो नि त हौ, अलिअलि पनि होइन नि, तपाईँहरूसँग मिलिरहेको छ त हौ।
त्यो माथिल्लो गाउँ तल्लो गाउँ त हो हामी।
यो माथिल्लो गाउँ तल्लो गाउँ हो, एउटै पार्टी हो हामी।
उहाँहरूलाई ड्युटीवालाले नि तपाईँहरूले पनि पठाइदिनुहोस् उहाँहरूलाई, अब यहाँ बसिरह्यो भने झगडा मात्रै हुन्छ हो।
जानुहोस्,
उनीहरू डिएफओ अफिसै जाओस्।
गेम छैन,
दाजुले पठाइदिनुहोस् उहाँहरूलाई, उहाँहरू गएर अफिसमा गएर बात मार्नुहोस्।
पायौँ नि,
अनि हाम्रो काम चलिरहेको छ नि त, हाम्रो युथहरूले गरिरहेको छैन।
बुझ्यो होइन? हुँदैन, बुझ्यो होइन? हुँदैन, हुँदैन, हुँदैन।
कुनै पनि नराम्रो
हेर्नुहोस् सर, म सिधै भनेको यो व्यथा कुरा नगरौँ हो। डिएफओ म्याडमलाई म्यासेज दिनुहोस्, हुँदैन।
त्यही त तपाईँले बुझ्नुपर्ने हो नि त, तपाईँले एकैचोटि मिसिन ल्याएर आउनु हुँदैन नि।
यहाँ चाहिँ झगडा भयो भने चाहिँ डिएफओ म्याडम Forest department Malli range total responsible हुन्छ है, सिधा भनिदिएको उनीहरू रेस्पोन्सिबल हुन्छ। डिपार्टमेन्टले सही गर्नु पर्यो नि त, हुँदैन भने हुँदैन त, भयो त। यिनीहरूले भन्दैछ डिएफओ म्याडमले गर कि गर भन्दैछ, हो कि होइन? हो कि होइन भन्नु त? त्यो डिएफओ म्याडमले चाहिँ गर कि गर भन्दैछ अरे यिनीहरूलाई, होइन?
घर के गर होइन दाजु, लाइसेन्स त दिएको हो त।
त्यही भनेको होइन। हिजो अस्तिसम्म भन्दै थियो डिएफओ म्याडम
डेपो म्याडमले लाइसेन्स दिएको होइन?
त्यही त
फरेस्टले गर
अँ, दिएको छ।
लाइसेन्स त तपाईँहरूले मागेको नि त,
भन्दैछ। डिएफओ म्याडम बोलाउ न,
अब यस्तो नि, यहाँ सुन्नुहोस् है,
बोलाउनुहोस्, तपाईँहरूले मागेको हो नि त।
बोलाउ, हुँदैन।
लाइसेन्स बिना त यहाँ कहाँ बाजिरहनु त?
तर नबाजेर के गर्नु त?
नल्याऊ डिएफओ म्याडम ल्याऊ।
तपाईँहरूले जेसिबी लिएर किन आउनु त?
अरे तपाईँ पुलिस डिपार्टमेन्टबाट आउँछ, फरेस्ट शान्ति चाहनुहुन्छ भने यो निकालिदिनुहोस्, काइन्डली निकालिदिनुहोस्, छिटो छिटो निकालिदिनुहोस् यो गाडी।
सबै बोलाउनु।
अब म ज्यादा।